Some good old loving and I got some more in store. When I get through throwing it on, you got to come back for more.
विश्वकै चर्चित साङ्गीतिक रियालिटी सो अमेरिकन आइडलमा नेपाली युवा दिवेश पोखरेलले नयाँ प्रस्तुति दिएका छन्। दिवेशको प्रस्तुतिलाई अडिसन राउन्डमा झैं यो पटक पनि निर्णायकले खुलेर प्रशंसा गरेका छन्। नमस्ते भन्दै स्टेज प्रवेश गरेका दिवेशको प्रस्तुतिमा निर्णायक मध्येकी एक केटी पेरीले वान्स मोर भन्दा तिनैजना निर्णायकले स्ट्यान्डिङ ओभेसन दिएका छन्। निर्णायकले स्ट्यान्डिङ ओभेसन दिँदै दिवेशको गीतमा झुम्दा लाइभ पर्फर्मेन्स हेर्न उपस्थित दर्शकले पनि उठेर साथ दिएका थिए। अमेरिकन आइडलको 18औं सिजनमा शीर्ष 20 भित्र परेका दिवेशलाई निर्णायक लुक ब्रायनले अडिसनमा ठूलो स्टार हुन सक्ने भन्दै प्रशंसा गरेका थिए। अमेरिकन आइडलको जारी 18औं श्रृङ्खलाको निर्णायकमा ब्रायनसँगै केटी पेरी र लाइनर रिची रहेका छन्। कर्णाली, प्रलय, बिल लगायत केही गीत बजारमा ल्याइसकेका 20 वर्षीय दिवेश 6 वर्षदेखि अमेरिकामा बस्दै आएका छन्। उनी आफै गीत रचना, सङ्गीत तथा गाउने गर्दछन्। उनले आफ्ना गीत तथा सिर्जना आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्दै आएका छन्। नेपाली युवक अमेरिकन आइडलमा पुग्नु नै ठूलो उपलब्धि भएको नेपाली गायक गायिकाले बताउने गरेका छन्। विश्वले हेर्ने रियालिटी सो अमेरिकन आइडलमा पुग्नु आफैमा ठूलो कुरा भएको उनीहरूको भनाइ पनि छ। अमेरिकन आइडलको अडिसनबाट छानिएका नेपाली मूलका दिवेश पोखरेलले हलिउडमा दिएको प्रस्तुतिमा तिनैजना जज निकै खुसी भएका छन्। स्टेज नाम आर्थर गनबाट चर्चित दिवेशले ओटिस रेडिङको हार्ड टु ह्यान्डलको दुई हरफ मात्रै गाउँदा निर्णायक मण्डललाई चित्त बुझेन। तसर्थ गीतलाई निरन्तरता दिन आग्रह गरे। सुरुमा केटी पेरीले उठेर मोर भनेर चिच्याइन्। त्यसपछि तिनैजना जज उठेर मोर भन्न थाले। दिवेशले निर्णायक मण्डलको चाहना अनुरूप फेरि आफ्नो प्रस्तुतिलाई निरन्तरता दिए। आफ्नो प्रस्तुति अघि दिवेश अभिवादन स्वरूप नमस्ते भन्दै स्टेज छिरेका थिए।
More! Baby, here I am, I'm the man on your scene.
दर्शक दीर्घमा रहेकी उनकी दिदी रूपाले नमस्ते भनेर चिच्याउँदा तिनैजना निर्णायकले खुसी भएर उनलाई पुलुक्क हेरेका थिए। दिवेशले आफ्नो प्रस्तुति निरन्तरता दिँदा निर्णायक मण्डलमा रहेका तिनैजना उभिएर ताली बजाउँदै उनको तालमा ताल मिलाए। जज ल्युक ब्रायनले त दिवेशसँगै गाए पनि। उनको प्रस्तुतिका बेला दर्शक पनि निकै उत्साहित देखिन्थे। प्रस्तुतिपछि दिवेशले त्यसलाई निकै राम्रो अनुभव भएको बताए। मैले आफूलाई निर्णायक मण्डल र दर्शकसँग पूर्ण रूपमा जोडिएको महसुस गरे। निर्णायकहरू उभिनु भएको थियो र मसँगै गाउँदै रमाइरहनु भएको थियो। यो निकै अद्भुत क्षण हो, दिवेशले भनेका छन्।
It was an amazing experience. But totally connected to all the audience and judges, they were standing and rocking out on it.
Well, I forgot some good old loving and I got some more in store. When I get through throwing it on, you got to come back for more.
विश्वकै चर्चित साङ्गीतिक रियालिटी सो अमेरिकन आइडलमा नेपाली युवा दिवेश पोखरेलले नयाँ प्रस्तुति दिएका छन्। दिवेशको प्रस्तुतिलाई अडिसन राउन्डमा झैं यो पटक पनि निर्णायकले खुलेर प्रशंसा गरेका छन्। नमस्ते भन्दै स्टेज प्रवेश गरेका दिवेशको प्रस्तुतिमा निर्णायक मध्येकी एक केटी पेरीले वान्स मोर भन्दा तिनैजना निर्णायकले स्ट्यान्डिङ ओभेसन दिएका छन्। निर्णायकले स्ट्यान्डिङ ओभेसन दिँदै दिवेशको गीतमा झुम्दा लाइभ पर्फर्मेन्स हेर्न उपस्थित दर्शकले पनि उठेर साथ दिएका थिए। अमेरिकन आइडलको 18औं सिजनमा शीर्ष 20 भित्र परेका दिवेशलाई निर्णायक लुक ब्रायनले अडिसनमा ठूलो स्टार हुन सक्ने भन्दै प्रशंसा गरेका थिए। अमेरिकन आइडलको जारी 18औं श्रृङ्खलाको निर्णायकमा ब्रायनसँगै केटी पेरी र लाइनर रिची रहेका छन्। कर्णाली, प्रलय, बिल लगायत केही गीत बजारमा ल्याइसकेका 20 वर्षीय दिवेश 6 वर्षदेखि अमेरिकामा बस्दै आएका छन्। उनी आफै गीत रचना, संगीत तथा गाउने गर्दछन्। उनले आफ्ना गीत तथा सिर्जना आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्दै आएका छन्। नेपाली युवक अमेरिकन आइडलमा पुग्नु नै ठूलो उपलब्धि भएको नेपाली गायक गायिकाले बताउने गरेका छन्। विश्वले हेर्ने रियालिटी सो अमेरिकन आइडलमा पुग्नु आफैमा ठूलो कुरा भएको उनीहरूको भनाइ पनि छ। अमेरिकन आइडलको अडिसनबाट छानिएका नेपाली मूलका दिवेश पोखरेलले हलिउडमा दिएको प्रस्तुतिमा तिनैजना जज निकै खुसी भएका छन्। स्टेज नाम आर्थर गनबाट चर्चित दिवेशले ओटिस रेडिङको हार्ड टु ह्यान्डलको दुई हरफ मात्रै गाउँदा निर्णायक मण्डललाई चित्त बुझेन। तसर्थ गीतलाई निरन्तरता दिन आग्रह गरे। सुरुमा केटी पेरीले उठेर मोर भनेर चिच्याइन्। त्यसपछि तिनैजना जज उठेर मोर भन्न थाले। दिवेशले निर्णायक मण्डलको चाहना अनुरूप फेरि आफ्नो प्रस्तुतिलाई निरन्तरता दिए। आफ्नो प्रस्तुति अघि दिवेश अभिवादन स्वरूप नमस्ते भन्दै स्टेज छिरेका थिए।
More! Baby, here I am, I'm the man on your scene.
दर्शक दीर्घमा रहेकी उनकी दिदी रूपाले नमस्ते भनेर चिच्याउँदा तिनैजना निर्णायकले खुसी भएर उनलाई पुलुक्क हेरेका थिए। दिवेशले आफ्नो प्रस्तुति निरन्तरता दिँदा निर्णायक मण्डलमा रहेका तिनैजना उभिएर ताली बजाउँदै उनको तालमा ताल मिलाए। जज ल्युक ब्रायनले त दिवेशसँगै गाए पनि। उनको प्रस्तुतिका बेला दर्शक पनि निकै उत्साहित देखिन्थे। प्रस्तुतिपछि दिवेशले त्यसलाई निकै राम्रो अनुभव भएको बताए। मैले आफूलाई निर्णायक मण्डल र दर्शकसँग पूर्ण रूपमा जोडिएको महसुस गरे। निर्णायकहरू उभिनु भएको थियो र मसँगै गाउँदै रमाइरहनु भएको थियो। यो निकै अद्भुत क्षण हो, दिवेशले भनेका छन्।
It was an amazing experience. But totally connected to all the audience and judges, they were standing and rocking out on it.